कसले कसलाई चाहिँ धोका दियो भन्ने कुरा चाहिँ छर्लङ्ग आइसकेको छ हैन, र कसले कसलाई प्रतिशोध साध्यो भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। यो चाहिँ राप्रपा र राजावादीले गरेको चाहिँ बिथोलेको चाहिँ आन्दोलन हो भनिसक्नु भएको छ। अब उहाँले नै जो चाहिँ जन कमान्डर भएर चाहिँ त्यो आन्दोलन सुरुवात भएको थियो, संयुक्त जनआन्दोलन भनिएको थियो होइन। त्यो आन्दोलनबाट चाहिँ 5 महिना पूर्वपक्षमा हिरासतमा बस्नु भनेको त्यो सामान्य कुरा चाहिँ होइन। त्यतिखेर आन्दोलन बिथोलिसकेको थियो, हामीले सामाजिक सञ्जालमा नि बसेर हेरिसकेका थियौँ होइन। त्यही भएर चाहिँ यो चाहिँ ग्रान्ड डिजाइन हो राप्रपाको भन्छु मैले पहिले पनि। जतिखेर यो तीन गुनेको घटना घट्यो त्यतिखेरै मैले मेरो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ राजेन्द्र लिङ्देनज्यूलाई नै ट्याग गरेर चाहिँ यो चाहिँ उहाँले नै गर्नुभएको हो, यस्तो गर्न नहुने थियो, एउटा मानवता देखाउनु पर्ने थियो, एउटा झापालीले अर्को झापालीले यस्तो घात चाहिँ गर्नु हुँदैन थियो भनेर मैले चाहिँ आफ्नो विचार पनि व्यक्त गरेको थिएँ होइन।
हजुर
यही संविधानमा बसेर चाहिँ उहाँले चाहिँ विद्रोह गर्छु भन्नुभएको छ। त्यो विद्रोहको लागि हामी सम्पूर्ण नेपालीको पनि समर्थन रहोस् र जसले चाहिँ आर्थिक क्रान्तिको बारेमा बुझ्नु भएको छ होइन, जसलाई चाहिँ आर्थिक क्रान्तिको बारेमा थाहा छ अथवा भनौँ अहिले देश नै आर्थिक सङ्कटले टाट पल्टेको छ, यसलाई अझै समृद्धि बनाउनका लागि चाहिँ यो दुर्गा प्रसाई चाहिँ योग्य लाग्छ भने दुर्गा प्रसाईले जुन दर्ता गर्दै हुनुहुन्छ पार्टी, त्यसमा चाहिँ सम्पूर्ण नेपालीहरू आइदिनु होला, सहभागिता जनाइदिनु होला। त्यही त प्रश्न पहिला आउनु, राष्ट्रवादी आन्दोलन भन्छन् होइन, राष्ट्रवादी भनेको के हो भन्छ कि अब अहिले केपी शर्मा ओली राष्ट्रवादी होइन अथवा राष्ट्रवादी हो भनेर कुराहरू आउँछ नि त।
हजुर
वास्तवमा राष्ट्रवादी के भनेको के हो त? जनतालाई माया गर्ने, देशलाई माया गर्नेलाई राष्ट्रवादी भनिन्छ होइन त, सामान्य भाषामा हामीले बुझेको पढेको।
हजुर,
अनि अहिलेका सत्तामा बसेकालाई चाहिँ राष्ट्रको माया छैन त, जनताको माया छैन त? छ नि त। यी सबै राष्ट्रवादी हुन् के,
सब राष्ट्रवादी भनेपछि।
सबै राष्ट्रवादी हुन्। तर भइदियो के भन्दाखेरि चाहिँ कसले कसलाई उछिनिएर चाहिँ अगाडि जाने, सत्तामा बस्ने, त्यो खेलले नै बिग्रेको हो नि त। सबैलाई आफ्नो देशको माया छ नि, आफ्नो छोरछोरीको माया हुँदैन त? हुन्छ नि।
हजुर हजुर
अनि राष्ट्रवादी भनेर त राष्ट्रवादी होइन म राष्ट्रवादी हो भनेर हामीले त भन्न पनि त मिल्दैन। सबै राष्ट्रवादी, नेपालमा जन्मेका जति पनि दाजुभाइ दिदीबहिनीहरू र सत्तामा बसेका छन् यी सबै राष्ट्रवादी हुन्। मैले बुझेको चाहिँ अराष्ट्रवादी यहाँ कोही पनि छैन। त्यतिखेर मैले चाहिँ त्यो बदला लिने भनेर सायद दुर्गा प्रसाईलाई उहाँले चाहिँ प्लानिङ पनि गरिरहनु भयो होला, त्यत्तिकै त छाड्नु त हुँदैन उहाँले। त लिङ्देनले आएर छुट्याए त, राजाले आएर छुट्याए त, बरु दुर्गा प्रसाई बाहिर भएको भए बरु आर्थिक सहयोग गर्थ्यो होला होइन, तिनी महान छन् हृदयका होइन, गर्थ्यो होला।
हजुर,
अब तिनलाई नै भित्र हालिदिए। त्यही भएर राजा लिएर आउने एजेन्डा त दुर्गा प्रसाईको होइन नि त, पहिला बुझ्नुपर्छ। दुर्गा प्रसाईले कहिले पनि म राजा लिएर आउँछु भनेको छैनन् है, यो भ्रममा नहुनुहोस्। उहाँले चाहिँ राजा यदि राजाले चाहिँ म आउन चाहन्छु, मलाई सहयोग गर भन्नु भने चाहिँ म सहयोग गर्छु राजालाई भन्नुभएको हो। त्यो भनेको चाहिँ उहाँले राजा बोकेर हिँड्नु भएको छैन।
छैन
जतिखेर राजाले आवश्यकता ठान्नुहुन्छ त्यतिखेर चाहिँ मेरो साथ छ मात्रै भन्नुभयो। तर के भन्नुभएको छ, राप्रपाले के भनेको छ सुरुवातदेखिबाट, यो पार्टी दर्ता हुनेदेखि नैबाट हामी राजा लिएर आउँछौँ, हामीलाई भोट हाल्नुहोस् भनेर चाहिँ भोट बटुल्ने काम मात्रै भइरहेको छ नि त। सोझा साझा नेपालीलाई राजा आउँछ कि भनेर भोट हाले, 14 सिट आयो। अब यो 84मा एक सिट पनि आउला कि नआउला, त्यो त भरिएका हुन् नि त। लिङ्देन पनि चाहन्छु नि होइन, तर के कुरामा चित्त बुझे छैन कि उहाँलाई होइन। अब के कुराले हो बरु ज्ञानेन्द्र शाहीलाई त राप्रपा चाहिँदै चाहिँदैन नि, ऊ त एक्लै जहाँबाट पनि लड्यो भने जित्छ उसले जुम्लाबाट जहाँ पनि जित्छ कि, त्यसको लागि राप्रपै चाहिन्छ भन्ने छैन होइन।
भनेपछि अहिले त हरायो त त्यो।
गणतन्त्रको अन्त्य त यिनीहरूले त दिनदिनै गरिरहेछन् होइन, दिनदिनै उत्पत्ति भइरहेछन्। यो हावादारी कुरा हो। कसले कसलाई चाहिँ धोका दियो भन्ने कुरा चाहिँ छर्लङ्ग आइसकेको छ होइन, र कसले कसलाई प्रतिशोध साध्यो भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। बिचमा गएर राज्यले प्रतिशोध साध्यो भनेर चाहिँ जुन हिसाबले चाहिँ मिडियाबाजी भएको थियो र अस्ति भर्खरै दुर्गा प्रसाईले चाहिँ जुन आफ्नो गृहनिवासमा चाहिँ पत्रकार सम्मेलन गर्नुभयो, त्यो पत्रकार सम्मेलनबाट चाहिँ उहाँले चाहिँ प्रष्ट प्राट पनि उहाँले चाहिँ भनिसक्नु भएको छ। यो चाहिँ राप्रपा र राजावादीले गरेको चाहिँ बिथोलेको चाहिँ आन्दोलन हो भनिसक्नु भएको छ। अब उहाँले नै जो चाहिँ जन कमान्डर भएर चाहिँ त्यो आन्दोलन सुरुवात भएको थियो, संयुक्त जनआन्दोलन भनिएको थियो होइन। त्यो आन्दोलनबाट चाहिँ 5 महिना पूर्वपक्षमा हिरासतमा बस्नु भनेको त्यो सामान्य कुरा चाहिँ होइन। त्यो 5 महिनामा कति किसिमको चाहिँ उहाँलाई चाहिँ टर्चर आयो होला होइन, मान्छेहरू कस्तो कस्तो प्रकारका हुँदो रहेछन् भन्ने कुरा पनि उहाँले बुझ्नुभयो होला। एक किसिमले हेर्दाखेरि अहिले रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधेको राज्यले भन्छन् होइन, वास्तवमा प्रतिशोध साधेको त्यतिखेर भन्दा चाहिँ दुर्गा प्रसाईलाई थियो। त्यस्तो आगो लगाएको पनि होइन, उहाँले केही पनि गर्नुभएको थिएन होइन, सामान्य आफ्नो ज्यान जोगाउनका लागि गाडी मात्रै कुदाएका थिए र उहाँले चाहिँ आफैले पनि मैले 10 वर्ष गाडी चलाएको थिइनँ र म गाडी चाहिँ राम्रो कुदाउँदो रहेछु पनि उहाँले चाहिँ भनेर चाहिँ जनतालाई पनि भनिसक्नु भएको छ है। त्यही भएर
दुर्गा प्रसाई स्टेजमा नपुग्दै भइसकेको थियो तोडफोड।
भइसकेको थियो, उहाँले भनिसक्नु भएको छ प्रष्टै। 11 11:30 बजे धवल शमशेर, रविन्द्र मिश्रा, खुसबु ओली पुगिसक्नु भएको थियो, आफ्नो भाषण उहाँले दिइसक्नु भएको थियो। दुर्गा प्रसाई 12:30 बजे पुगेको मान्छे त्यतिखेर आन्दोलन बिथोलिसकेको थियो, हामीले सामाजिक सञ्जालमा नि बसेर हेरिसकेका थियौँ होइन। त्यही भएर चाहिँ यो चाहिँ ग्रान्ड डिजाइन हो राप्रपाको भन्छु मैले पहिले पनि। जतिखेर यो तिनकुनेको घटना घट्यो त्यतिखेरै मैले मेरो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ राजेन्द्र लिङ्देनज्यूलाई नै ट्याग गरेर चाहिँ यो चाहिँ उहाँले नै गर्नुभएको हो, यस्तो गर्न नहुने थियो, एउटा मानवता देखाउनु पर्ने थियो, एउटा झापालीले अर्को झापालीले यस्तो घात चाहिँ गर्नु हुँदैन थियो भनेर मैले चाहिँ आफ्नो विचार पनि व्यक्त गरेको थिएँ। त्यो धेरै व्यापक पनि सेयर भएको थियो होइन। र धेरैजनाले जुन राप्रपाका सदस्यहरू हुनुहुन्छ, कार्यकर्ताहरू, उहाँबाट गाली पनि खाएको थिएँ मैले। त्यो गाली अझै पनि छ, यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा सोझो एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई चाहिँ जुन चाहिँ उहाँले राजनीति बुझ्नु हुँदैन होइन, उहाँ चाहिँ राजनीतिमा चाहिँ एकदमै ख्याति प्राप्त राजनीति बुझेको मान्छे चाहिँ म दुर्गा प्रसाईलाई भन्दिनँ। उहाँ चाहिँ व्यापार व्यवसायमा चाहिँ एकदमै धेरै नम्बर 1 हुन्छ र उहाँले गर्नुभएको जुन यो द्वन्द्व छ, यो चाहिँ साधारण द्वन्द्व पनि होइन, यो चाहिँ आर्थिक राजनीतिक भनिन्छ यसलाई होइन, आर्थिक क्रान्ति हो यो। यो आर्थिक क्रान्तिलाई चाहिँ सफल पार्नका लागि चाहिँ त्यति सजिलो छैन। जस्तै राजा लिएर आउन बरु सजिलो होला होइन, गणतन्त्र फाल्न सजिलो होला, तर देशमा चाहिँ आर्थिक क्रान्ति चाहिँ गरेर चाहिँ होइन त्योसम्म पुग्नका सफलता ल्याउनको लागि त एकदमै गाह्रो छ नि त। त्यसमा चाहिँ जनताको चाहिँ साथ हुनुपर्छ दुर्गा प्रसाईलाई र उहाँले भनिसक्नु भएको छ अब म दल चाहिँ दर्ता गर्दैछु, कुन दल नाम राख्ने भनेर चाहिँ उहाँले यही संविधानमा टेकेर, यही संविधानलाई मानेर होइन, यही संविधानमा बसेर चाहिँ उहाँले चाहिँ विद्रोह गर्छु भन्नुभएको छ।
हजुर।
त्यो विद्रोहको लागि हामी सम्पूर्ण नेपालीको पनि समर्थन रहोस् र जसले चाहिँ आर्थिक क्रान्तिको बारेमा बुझ्नु भएको छ होइन, जसलाई चाहिँ आर्थिक क्रान्तिको बारेमा थाहा छ अथवा भनौँ अहिले देश नै आर्थिक सङ्कटले टाट पल्टेको छ, यसलाई अझै समृद्धि बनाउनका लागि चाहिँ यो दुर्गा प्रसाई चाहिँ योग्य लाग्छ भने दुर्गा प्रसाईले जुन दर्ता गर्दै हुनुहुन्छ पार्टी, त्यसमा चाहिँ सम्पूर्ण नेपालीहरू आइदिनु होला, सहभागिता जनाइदिनु होला भनेर मेरो विनम्र अनुरोध पनि छ।
भनेपछि तिनकुनेको आन्दोलन उथल बिथोल गर्ने राप्रपा।
हो, राप्रपा हो, त्यसमा दुई मतै छैन नि, राप्रपा त हो नि। राप्रपा र केही राजावादी भाइहरू जसले चाहिँ अलि उमेर सानो छ उहाँहरूको होइन, हुन त छोरा मान्छेको उमेर 35 वर्ष क्रस नभइकन उहाँहरूको बुद्धि आउँदैन होइन, जसले चाहिँ आगोहरू लगाए होइन, तोडफोड गरे, ती भाइहरू भनेको 20 देखि 25 वर्षका उमेरका छन् होइन, तिनीहरू त नबुझ्ने नै हुन्छ नि त, उनीहरूले पनि अब के न होला भनेर लगाइदिए होइन।
हजुर हजुर
अब यस्तो गरिदिए है, पछि गएर राजा आयो भने तिमीहरू नि हो सत्तामा बस्ने पनि उचालिदिए होला नि होइन, त्यो लोभले पनि गरे होला नि ती सोझा भाइहरू है। अहिले कति दुःख पाछन् ती भाइहरूको, माया लाग्छ, भेट हुन्छ बेला बेलामा होइन, अरूको लहै लहीमा लाएर उहाँले नि गर्नुभयो, त्यो नगर्नु पर्ने थियो होइन।
हजुर।
संयुक्त जनआन्दोलन भनेछ, आन्दोलनमा चाहिँ त्यो तोडफोड गर्नुपर्ने, अरूको घर जलाउनु पर्ने, मान्छे मार्नुपर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन थियो होइन। त्यही भएर राप्रपा र केही राजावादीले चाहिँ यो आन्दोलन बिथोलेको हो र यसलाई चाहिँ एकदमै सिद्धाएको भन्छु कि म चाहिँ, आन्दोलनै सिद्धियो। अब राजावादीको आन्दोलन यस्तो हुँदै हुँदैन कि।
अब राष्ट्रवादीको आन्दोलन हुन्छ।
अब राष्ट्रवादी केलाई भन्ने भयो कि फेरि? राष्ट्रवादी भनेको के हो त?
त्यो त तपाईँ बताइदिनुहोस्।
त्यही त प्रश्न पहिला आउनु, राष्ट्रवादी आन्दोलन भन्छन् होइन, राष्ट्रवादी भनेको के हो भन्छ कि अब अहिले केपी शर्मा ओली राष्ट्रवादी होइन अथवा राष्ट्रवादी हो भनेर कुराहरू आउँछ नि त।
हजुर
वास्तवमा राष्ट्रवादी के भनेको के हो त? जनतालाई माया गर्ने, देशलाई माया गर्नेलाई राष्ट्रवादी भनिन्छ होइन त, सामान्य भाषामा हामीले बुझेको पढेको।
हजुर,
अनि अहिलेका सत्तामा बसेकालाई चाहिँ राष्ट्रको माया छैन त, जनताको माया छैन त? छ नि त। यी सबै राष्ट्रवादी हुन् के,
सब राष्ट्रवादी भनेपछि।
सबै राष्ट्रवादी हुन्। तर भइदियो के भन्दाखेरि चाहिँ कसले कसलाई उछिनिएर चाहिँ अगाडि जाने, सत्तामा बस्ने, त्यो खेलले नै बिग्रेको हो नि त। सबैलाई आफ्नो देशको माया छ नि, आफ्नो छोरछोरीको माया हुँदैन त? हुन्छ नि।
हजुर हजुर,
अनि राष्ट्रवादी भनेर त राष्ट्रवादी होइन म राष्ट्रवादी हो भनेर हामीले त भन्न पनि त मिल्दैन। सबै राष्ट्रवादी, नेपालमा जन्मेका जति पनि दाजुभाइ दिदीबहिनीहरू र सत्तामा बसेका छन् यी सबै राष्ट्रवादी हुन्। मैले बुझेको चाहिँ अराष्ट्रवादी यहाँ कोही पनि छैन।
भनेपछि तिनकुनेको घटनामा सरकारले दोमन गर्यो भनेर अहिलेसम्म जनता भ्रममा थिए, लास्टमा राप्रपाले गराएको रहेछ होइन त म्याम?
भ्रम राप्रपा र राजावादीले नि हो, भ्रममा थिए र भ्रममा थिए भन्दा पनि यो चाहिँ मिडियाबाजी गरेर चाहिँ राज्यलाई दोष लगाएको थियो होइन, राप्रपाबाटै हो यो चाहिँ जति पनि मिडियाबाजी भएको थियो।
84। हजुर, लिङ्देनकै खेल हो सब यो।
उहाँ त मल्टी ट्यालेन्ट हुनुहुन्छ यस्तो खालको खेल्नमा त। उहाँ त भने नि दिमाग चाहिँ मलाई अब ठ्याक्कै भनिहाल्दिनँ होइन, अहिले हाम्रो का प्रधानमन्त्री हुनुहुन्छ नि केपी शर्मा ओली, ठ्याक्कै उहाँकै गुद्दी गिद्दी भन्छ नि त्यो टाइपको छ उहाँको भने के।
हजुर हजुर,
उहाँ चाहिँ हेर्दाखेरि सोझो हुनुहुन्छ होइन, लिङ्देन मान्छे होइन, अब मगरको छोरा मगर त हो नि होइन, ल्वादे भन्छन् होइन भन्दा त, तर ल्वादे हुँदैनन् कि वास्तवमा, मगरहरूलाई ल्वादे भन्छन् नि, तर ल्वादे तर लिम्बू हुन त लिम्बू होइन, र लिम्बू पनि हेर्दाखेरि त मगर जस्तै हुनुहुन्छ नि, तर त्यस्तो खालको हुनुहुन्छ कि उहाँ एकदम ट्यालेन्टै हुनुहुन्छ। उहाँले चाहिँ कतिखेर मैले चाहिँ त्यो बदला लिने भनेर सायद दुर्गा प्रसाईलाई उहाँले चाहिँ प्लानिङ पनि गरिरहनु भयो होला, त्यत्तिकै त छाड्नु त हुँदैन उहाँले।
एउटा अभियन्तालाई फकाइ खुलाइ गरेर फसाइदिल अरे। हेर्नुहोस् त उहाँ कति महिना हिरासत बसेर आउनुभयो
बस्यो नि, दुःख पाएको छ नि ती भाइहरूले।
बिचरा। उहाँको व्यवसाय के भयो होला, उहाँको फ्यामिलीलाई सुद्धा पक्राउ निमन्त्रणा गयो भन्ने खबर सुन्ने थियो, बुढीलाई छोरीलाई सुद्धा।
अनि त
यो के हो, सत्य हो र यो?
अनि के त लिङ्देनले आएर छुट्याए त, राजाले आएर छुट्याए त, बरु दुर्गा प्रसाई बाहिर भएको भए बरु आर्थिक सहयोग गर्थ्यो होला होइन, तिनी महान छन् हृदयका होइन, गर्थ्यो होला, अब तिनलाई नै भित्र हालिदिए।
हजुर
त्यही भएर चाहिँ अहिलेका ती भाइहरूले दुःख पाए। अब अहिले मान्छे चिनिसक्नु भएको छ दुर्गा प्रसाईजीले पनि, अब म कोसँग बसेर चाहिँ मैले यो आन्दोलन सफल पार्न सक्छु भनेर उहाँले चाहिँ त्यो प्लानिङ गरिसक्नु भएको छ। त्यही भएर चाहिँ अब राप्रपा र दुर्गा प्रसाई कहिले पनि एक हुनु हुँदैन र हुनु पनि हुँदैन भन्छु म चाहिँ, किनभने उनीहरूको विचार एजेन्डा नै फरक छ नि त।
हजुर हजुर,
त्यो मिलेर चाहिँ कहिले पनि अथवा भन्दा चाहिँ राजेन्द्र लिङ्देन र दुर्गा प्रसाई कहिले पनि एक हुँदैनन् के, यो जुनीमा त हुँदै हुँदैनन्।
कतिजनाको अस्ति दुर्गाजीले जुन प्रेस मिट गर्नुभयो नि, म राप्रपा नि होइन, म राजावादी नि होइन, कति जनताको आश मऱ्यो क्या राजा फिर्ता ल्याउने।
हो हो, किन आस मरेर?
एउटा दुर्गा प्रसादलाई भरोसा थियो लिङ्देनलाई भन्दा पनि जनताले। तिनकुनेमा हेर्नुहोस् कति थिए, दुर्गा प्रसाद
तर राजा लिएर आउने एजेन्डा त दुर्गा प्रसाईको होइन नि त, पहिला बुझ्नुपर्छ। दुर्गा प्रसाईले कहिले पनि म राजा लिएर आउँछु भनेको छैनन् है, यो भ्रममा नहुनुहोस्। उहाँले चाहिँ राजा यदि राजाले चाहिँ म आउन चाहन्छु, मलाई सहयोग गर भन्नु भने चाहिँ म सहयोग गर्छु राजालाई भन्नुभएको हो। त्यो भनेको चाहिँ उहाँले राजा बोकेर हिँड्नु भएको छैन।
छैन।
जतिखेर राजाले आवश्यकता ठान्नुहुन्छ त्यतिखेर चाहिँ मेरो साथ छ मात्रै भन्नुभयो। तर के भन्नुभएको छ राप्रपाले के भनेको छ सुरुवातदेखिबाट, यो पार्टी दर्ता हुनेदेखि नैबाट हामी राजा लिएर आउँछौँ, हामीलाई भोट हाल्नुहोस् भनेर चाहिँ भोट बटुल्ने काम मात्रै भइरहेको छ नि त। सोझा साझा नेपालीलाई राजा आउँछ कि भनेर भोट हाले 14 सिट आयो। अब यो 84मा एक सिट पनि आउला कि नआउला होइन, त्यही भएर झुक्काउनु हुँदैन जनतालाई। र यो व्यवस्थामा राजा आउँदै आउँदैन।
राजा ल्याउनु भन्ने सप्ताहमा गएर बसिदिने, गर्ने केही होइन,
सत्तामा गएर बस्ने, मन्त्री पद खाइदिने होइन,
यही संविधान मान्ने नि,
यही संविधान बाँधिदिने अनि फेरि राजा लिएर आउँछु भनेर जनतालाई चाहिँ उल्लु बनाउने, त्यो काम चाहिँ नगर्नु होइन।
फेरि बेला बेला आन्दोलन गरे जस्तो नि गर्छन्,
त्यो त गर्न परिहाल्यो नि त, काम के त अब पैसाहरू बजेटहरू कता कताबाट आउँछ, त्यो पैसा त खर्च गर्न पऱ्यो नि त, त्यहाँ आन्दोलनै गरेर खर्च गर्ने त हो।
दरबारबाट झर्यानी हुनसक्छ कि
दरबारबाट त्यति सजिलैसँग पैसा आउँछ र आउँदैन, त्यो नभन्नु त्यस्तो
नभए लिङ्देनको यत्रो आँट छ त।
छ नि, किन छैन त।
हेर्दाखेरि पो खोक्रो सोझो र खोक्रो जस्तो छ, तर मान्छे त भरिएका हुन् नि त।
सोझो
लिङ्देन पनि चाहन्छु नि होइन, तर के कुरामा चित्त बुझे छैन कि उहाँलाई होइन। अब के कुराले हो बरु
भनेपछि राजनीतिमा प्रधानमन्त्रीपछि राजेन्द्र लिङ्देन हो यस्तो मास्टर माइन्ड भएको,
एकदम मास्टर माइन्ड छ नि त, फसाएकै हो नि, ग्रान्ड डिजाइन त उहाँले के हो।
दुर्गालाई फसाएकै हुन्।
देख्न एउटा आँखाले देख्न रुचाउनु हुँदैन। अनि प्रसाईलाई, अनि प्रसाई त साह्रै मनकारी सोझा हुन्।
बिचरा उहाँको इन्टरभ्यूहरू हेरिरहन्छौँ हामी, भन्नुहुन्छ कि नेपालीले दुःख पाए भन्नुहुन्छ।
पाए त किन नपाउने र, के गरेछ राजेन्द्र लिङ्देनले? राप्रपा पार्टी खोलेर के गर्नुभएको छ र? न कुनै एउटा लास लिएर आउनु भएको छ विदेशबाट, न कुनै गरिब जनतालाई सहयोग गर्नुभएको छ, केही पनि छैन नि त। खालि एउटा सत्तामा बसेर नेपाली जनतालाई
उहाँले गर्नुभएको भने जनतालाई एउटा भ्रम दिनुभएछ राजा ल्याउँछु भनेर।
त्यो त भ्रम त त्यो मैले मात्रै भनेको छैन नि, सम्पूर्ण मिडियाले भनेको कुरा त्यही हो। भ्रम सिर्जना गर्ने, चुनाव लड्नलाई एमाले चाहिने होइन, सिङ्गल चुनाव लड्न नसक्ने, अनि यस्तो खालको चाहिँ
हजुर, पहिला पहिला एमालेबाट उठेका अहिले राजावादी भन्दै आउँछन्
हो त, सबैलाई थाहा छ त यो त, अझ मलाई भन्दा बढी तपाईँलाई थाहा रहेछ।
होइन त?
हो।
सत्तामा बस्नको लागि उहाँ एमालेबाट लड्थ्यो नि 5 वर्ष 2 वर्षमा, अनि राजावादी भन्ने नि, जताबाट पैसा आउँछ त्यतैवादी।
अब अहिले त कता हो, यता के अरे ललितपुरतिर, ललितपुर जिल्लातिर बङ्गलो पनि बनाइरहेछन् भन्ने सुनिरहेको थिएँ मैले।
हजुर,
अब सत्तामा बस्नेको बङ्गलो कहाँबाट हुँदो रहेछ होइन, अब म पनि छक्कै पर्छु। अब हामीले यत्रो
तलबले मात्रै बङ्गलो ल्यान्ड क्रुजर प्राडो चलाउन त पुग्दैन होला नि।
पुग्दैन नि, कहाँ पुग्छ तलबले? उहाँको स्वकीय सचिव पाल्नु पर्यो, स्टाफ पाल्नु पर्यो, कार्यकर्ता पाल्नु पर्यो, त्यो आएको भत्ता तलबले त सम्भवै छैन नि।
लिङ्देनको प्रोग्राममा त अहिले पत्रकार सम्मेलन हुँदा हानाहान क्या एकअर्कामाथि नै, राप्रपा फुट्यो
फुटिसक्यो, फुट्यो होइन, फुटिसक्यो राप्रपा, फुटिसक्यो राप्रपा।
भनेपछि राप्रपा फुटिसक्यो। कसरी भन्नुहोस् त?
मैले भन्नै पर्दैन नि, राप्रपा दुईतिर गइसकेको छ, एउटा धवल शमशेरतिर, एउटा चाहिँ राजेन्द्र लिङ्देनतिर गइसक्यो त।
अब जनताले कसलाई विश्वास गर्ला नि त?
जनताले धवलतिरै विश्वास गर्छ। धवल राजेन्द्र लिङ्देन जस्तो चाहिँ हुनुहुन्न के, ऊ चाहिँ बरु गर्न सक्छु भने सक्छु भन्छ होइन, अलि सोझो सोझो पाराकै हुनुहुन्छ। गर्न सक्दिनँ भने त्यो कुरालाई म सक्छु भनेर चाहिँ अगाडि बढ्ने मान्छे चाहिँ होइन। त्यही भएर धवलतिरै हुन्छन् जनता चाहिँ।
राप्रपाले गर्दा राप्रपाभित्रका दुई तिनजना राम्रा नेतालाई शुद्ध इफेक्ट गर्यो नि त म्याम।
किनभने धवल पनि त एमालेकै हो नि त, उहाँले नै अब मेयर खाँदा दुई पद खाँदाखेरि मेयर एमालेबाटै खानुभएको थियो आफ्नो नेपालगञ्जतिर होइन।
हजुर,
त्यही भएर चाहिँ जनताले यदि विश्वासै गरिहाल्यो भने चाहिँ धवलतिरै विश्वास गर्छन्।
राप्रपाले गर्दा अध्यक्षज्यूले गर्दा हेर्नुहोस्, राप्रपामा दुई चारजना राम्रा नेता पनि छन् नि, उनीहरूलाई सुद्धा विश्वास गर्ने भएनन् क्या जनताले।
छन्।
अब हेर्नु त, ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू पनि छन् नि त राप्रपामा,
ज्ञानेन्द्र शाहीलाई त राप्रपा चाहिँदै चाहिँदैन नि, ऊ त एक्लै जहाँबाट पनि लड्यो भने जित्छ उसले जुम्लाबाट जहाँ पनि जित्छ कि, त्यसको लागि राप्रपै चाहिन्छ भन्ने छैन।
ऊ आफ्नै पार्टी खोले पनि जित्न सक्ने मान्छे हुन्।
सक्छ उसले, त्यता चाहिँ जित्छ उसले, अन्त त नभनौँ। अरू त अब कति पढेको कति के गरेको के हो होइन, के हो भन्ने कुरा त सबैलाई थाहा छ।
हजुर,
तर राजा लिएर आउँछु भनेर चाहिँ उता जुम्लाबाट चाहिँ जित्छन्, जित्छन्।
जित्छन् 100% हो। राजा ल्याउन सकेनन् राप्रपाले, सकेनन् भने नि प्रयास नै गरेनन्, एउटा भ्रम सर्दै
राजा आउँदै आउँदैन के, कस्तो प्रयास भने। अब राजा आउनको लागि सुन्नु, संविधानले के भनेछ भन्दाखेरि पार्टी राजाको पार्टी खोल्ने भनेछ, सुन्नुहोस् है, त्यो राजाको पार्टीमा बहुमत आउनु पर्यो, जबकि संविधानमै बहुमत आउने कानुनै छैन, कुनै पनि चुनावमा बहुमत आउँदैन। कि त कानुन, कि त सुन्नु न, कि त संविधानै संशोधन गर्न पर्यो है, संविधान संशोधन अहिलेसम्म भएको छैन।
राजाले पार्टी खोल्नु पर्यो भन्नुभयो तपाईँले।
त्यही भएर यो 84मा पनि राजा आउँछ भनेर तपाईँले चाहिँ यो ज्योतिषको पाराको त्यो हुन्छ नि, 81मा आउँछ, 82मा आउँछ, 83मा आउँछ भनेर त्यो चाहिँ तपाईँले नपत्याउनुहोस्।
हजुर
कुनै हालतमा राजा आउँदैन। यदि राजा आउँछ भने यो संविधान संशोधन गर्न पर्यो, त्यो बिना चाहिँ आउँदैन। यदि अर्को भने विकल्प भनेको पार्टी खोल्नु पर्यो, त्यो पार्टी भनेको राजाको पार्टी भनेको राप्रपै हो, सुन्नुहोस् है, राप्रपा, यो राप्रपाले बहुमत ल्याउनु पर्यो, जबकि बहुमत आउँदै आउँदैन।
हजुर,
बहुमत आउनु पर्यो, आएपछि उनीहरूले चाहिँ अनि राजा ल्याउने भनेर चाहिँ संविधान संशोधनको लागि अगाडि बढाउँछन्, त्यो प्रोसेस छ नि त, त्यो सम्भवै छैन। अनि त्यत्तिकै हच्चातालमा राजा आउँछ राजा आउँछ भनेर हुन्छ त।
अब यहाँ त कोही डक्टर ज्योतिषहरूले त भन्दै त ठ्याक्कै यति गते आउँछन् राजा, यति गते गणतन्त्रको अन्त्य हुन्छ भन्थे, अहिले त हरायो त त्यो।
होइन, गणतन्त्रको अन्त्य त यिनीहरूले त दिनदिनै गरिरहेछन् होइन, दिनदिनै उत्पत्ति भइरहेछन्, यो हावादारी कुरा हुन्।
आफ्नो तरिकाले गरिरहेछन्।
गरिरहेछन्, आफ्नो तरिकाले गरिरहेछन्।
हामी संवादको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने चाहिँ आदरणीय अहिले चाहिँ जुन हिसाबले चाहिँ जनताको होइन ढुकढुकीमा बस्न सफल आदरणीय दुर्गा प्रसाईजीले चाहिँ अब दल चाहिँ गठन गर्दै हुनुहुन्छ होइन, पार्टी दर्ता गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ यो नयाँ पार्टी दर्ता गर्दै हुनुहुन्छ, त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना। र जुन यहाँको पार्टीमा चाहिँ विचार पुऱ्याएर होइन कस्तो मान्छेहरू राख्यो भने चाहिँ तपाईँको पार्टी 84मा चाहिँ बढी सिट आउँछ, त्यो किसिमले चाहिँ यहाँले चाहिँ छानेर राख्नुहोला र आफ्नो बाटो कहिले पनि नबिराउनु होला भन्छु म। जुन हिसाबले तपाईँको आर्थिक क्रान्ति छ, त्यो आर्थिक क्रान्तिलाई नै बोकेर यहाँ अगाडि बढ्नुहोस्। एक दिन तपाईँ पक्कै पनि सफल हुनुहुन्छ भन्ने मेरो विश्वास छ। र यो राजाको कुरालाई चाहिँ च्यापेर चाहिँ नहिँडिदिनुहोस्, किनभने राजाले तपाईँलाई च्याप्नु भएको छैन भने तपाईँले राजालाई च्याप्नु पनि आवश्यकै छैन के होइन। त्यही भएर अहिले राजा तिनी राजा होइनन्, तिनी पूर्व राजा हुन् होइन। त्यो
राजा जहिले राजै हो नि म्याम।
पूर्व राजा भनेको जनता हुन्। अहिले जनता हो, अहिले संविधानले पूर्व राजालाई जनता भन्छ के। त्यही भएर
संविधान त यहाँ सत्तामा जो बस्यो त्यसको मन लाग्दै हुन्छ।
त्यस्तो होइन, संविधान त मान्नु पर्यो नि। तपाईँ यो व्यवस्थामा बसेर नेपालमा
संविधान म्याम, संविधानकै कुरा गर्नुभयो तपाईँले, हामीले धेरै हेरेछौँ म्याम होइन। नेपाली जनतालाई लाग्छ त्यो संविधान, तर सत्तामा बस्नेहरूलाई अहिलेसम्म लागेको छैन, मैले कहीँ देखेको छैन। ल उनीहरू आउँदाखेरि त्यो एम्बुलेन्स छ भने पनि बाटोमा साइड लाग्नुपर्छ क्या उनीहरूको लागि, जबकि संविधानमा त सबको लागि एउटै नियम छ, प्रधानमन्त्री होस् राष्ट्रपति होस्, हो कि ल भन्नुहोस् आफै।
हो, त्रुटि छ त, मैले भने नि सत्तामा बस्नेहरूको त्रुटि छ के। अब कहाँनिर छ यस्तो सच्याउने मान्छे, दुर्गा प्रसाई जस्तो मान्छे आउनु पर्यो नि त, हुन्छ नि, यो अलिकति हट्टी टाइपको आउनु पर्यो नि त, यस्ताले हो नि त सुधार्ने त। त्यही भएर यस्ता यस्ता सत्तामा आयो भने चाहिँ राम्रो हुन्छ कि।
अब
त्यही भएर दुर्गा प्रसाईलाई साथ दिएँ।
अस्ति एउटा म कोटेश्वरमा थिएँ म्याम, जहिले जाऊँ भन्ने बाटो को मन्त्री आउनु भएको रहेछ, पुरै खाली सेक्युरिटीका साथ, उहाँ लोकन्थलीदेखि बानेश्वरसम्म सेक्युरिटी छ, त्यस्तो छ सेक्युरिटी।
हजुर।
तर जनता हिँड्न लाग्यो भने त्यो एम्बुलेन्सलाई शुद्ध बाटो जानु ठाउँ छैन, उहीँ उहीँ गरेर साइड कराएर बस्छ एम्बुलेन्स। हेर्नुहोस् त, अनि सबलाई एउटै भयो त संविधान त भएन नि,
भन्न खोज्नु भएको तपाईँले चाहिँ ठुलालाई चाहिँ नियम कानुनले लाएन, सानालाई लाए भन्नु खोज्नु भयो।
सानोलाई लाग्यो।
त्यही त मैले भने नि, संविधानलाई नराम्रो छ भन्दिनँ कि, यो व्यवस्था जुन यसले मानिरहेका छ नि ती व्यक्तिहरूले चाहिँ स्वीकारेनन् भनेको, जसले सत्ता बनाए तिनीहरूले नस्वीकारेको हो नि त। त्यही भएर यसलाई सच्याउने व्यक्ति चाहिँ चाहिन्छ कि भन्न खोजेँ मैले नि, त्यही भएर।
म यो टाउको के भन्ठाने होला नि त,
त्यही हो, हुने नि त्यही त हो नि। त्यही भएर चाहिँ यो व्यवस्था पनि ठिक छ होइन, यो अवस्था पनि ठिक छ, र यो अवस्था र व्यवस्थालाई चाहिँ अलिकति हट्टी टाइपको चाहिँ नेतृत्व गर्ने व्यक्ति चाहिन्छ कि।
लिडरसिप भएन।
लिडरसिपै नभएर हो तपाईँले भनेको अनुसार। लिडरसिप राम्रो भयो भने अलिकति क्रूरता हुन्छ नि, अलिकति निरङ्कुश खालको भयो भने अनि बल्ल चाहिँ नेपाली जनताले पनि डराउँछन् कि। राजाको पालमा जनताहरू त्यसै डराउँथे नि त, अब अहिले डराएको छैन नि त, त्यही भएर सदा
हजुर, अहिले त अनि राजा पालामा भ्रष्टाचार गर्न पाइन्थेन, अहिले पाइन्छ, अनि डराउनु त किन पर्यो र?
त्यही त, लिडरसिप चाहिँ अलिकति निरङ्कुश नभएर हो कि, निरङ्कुश त बन्नै पर्छ। कानुनलाई नेपाली जनतालाई एउटा तहमा राख्नको लागि चाहिँ निरङ्कुश बन्नै पर्छ सत्तामा बसेको।
अब नेपाली जनताले दुर्गा प्रसाई, बालेन शाह, गोकी हमाल जस्तालाई चुन्नु पर्यो।
हो, चुन्नै पर्छ पक्कै पनि।
84मा केही न केही फरक पाउँछन् नेपाली जनताले यसपालि।
यो भन्दा अलिकति फरक चाहिँ पाउँछ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समयलाई।
हस् हस्, मलाई पनि समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।